कि यो देशको सिमानासँग गणतन्त्र साटीयो। भ्रष्टाचारीले यी कथित रूपमा जङ्गल पसेकाले तपाईँको बच्नको लागि यो देशको सिमानालाई साटेर
अहिले मसँग भोलि पनि छ, मालपोत पनि पुगेको छु, मैले जुत्मा पनि गरिएको छ। तर बारम्बार एसएसबी, इन्डियाको एसएसबीहरूले यो नेपाल होइन, यो इन्डिया परिसक्यो, यो छोड्नुपर्छ भनिराख्दाखेरि।
हरेक नेपालीले राष्ट्र र राष्ट्रियताप्रति जागरुक र नेपाल सरकार तत्काल यो मामलालाई अन्तर्राष्ट्रियकरण गरेर बन्दुकबाट होइन खल्तीमा कलम बोकेर नेपाली सुरक्षित छैनौँ। किन सुरक्षित छैनौँ भन्दा 5 वर्षको अन्तरालमा उहाँले आफ्नो जमिन गुमाउनु हुँदैछ। मलाई लाग्यो बलभद्र कुंवर आज पक्कै रुँदैछन्, भिमसेन थापा पक्कै रुँदैछन्।
अहिले जे जति तपाईँले देख्नुभयो होइन, भारतले थिचोमिचो गरेको स्थलगत पनि देख्न पाइन्छ। खोलामा छ हाम्रा पिल्लरहरू, कोही यता छन् कोही उता छन्। के लाग्यो तपाईँलाई बताउनुहोस् त?
सरासर भारतले केही वर्ष अगाडि नै जमिन आफ्नो कब्जामा पारिसकेको थियो। भारतीय ग्रान्ड डिजाइन अनुरूप शासकले आज बेचेका होइनन्, धेरै पहिले बेचिसकेका थिए, 5-7 वर्ष 10 वर्ष अगाडि। मैले अगाडि पनि भनेको थिएँ कि यो देशको सिमानासँग गणतन्त्र साटीयो। भ्रष्टाचारीले यी कथित रूपमा जङ्गल पसेकाले तपाईँको बच्नको लागि यो देशको सिमानालाई साटेर आफू सुरक्षित बसेको प्रश्न देखिन्छ। यो अहिले आएर तत्कालीन अवस्थामा भारतले नयाँ नक्सा जारी गर्दै गर्दा 2 वर्ष अगाडि नै उसले एउटा आफ्नो ग्रान्ड डिजाइन अनुरूप नागरिकलाई धम्काउन थाल्यो कि अब तिमीहरू पारी जाऊ वा हाम्रो पर्यो भन्ने कुरा चाहिँ तपाईँको 2 वर्ष अगाडिदेखि प्रेसर दिँदै गयो। वास्तवमा यो आजको भन्दा पनि 5-7-10 वर्ष अगाडि जतिखेर नेपालमा द्वन्द्व चर्काइयो, यथार्थमा द्वन्द्व चर्केको बेलामा प्रहरी प्रशासनको यहाँ उपस्थिति हुने अवस्था थिएन। बिर्तामोडमा प्रहरी सुरक्षित थिएनन्, चारालिमा सेना सुरक्षित थिएन। त्यो दर्दनाक अवस्थामा भारतले कथित रूपमा विस्तारवादी कदम नेपालकै नेताहरूको सहकार्यमा यो काम भएको रहेछ। अहिले हामीलाई जुन यथार्थ देख्न मिल्यो, बुझ्न मिल्यो, वास्तवमा यसरी यो देशको अझै पनि कतिपय ऐलानी ठाउँहरू छन्, ती ठाउँहरूलाई कब्जा गर्ने प्लान अझै पनि भइरहेछ। यसै प्लान अन्तर्गत प्रदेश 2 पहिलो चपेटामा छ, लेखेर राख्नुहोस्।
सरकारले यति बेला के गर्न आवश्यक छ र तपाईँको आवाज के हो?
मेरो आवाज हरेक नेपालीले राष्ट्र र राष्ट्रियताप्रति जागरुक र नेपाल सरकार तत्काल यो मामलालाई अन्तर्राष्ट्रियकरण गरेर बन्दुकबाट होइन खल्तीमा कलम बोकेर युएन पुगेर नेपाल र नेपालीको समस्या वास्तविक रूपमा राख्नुपर्छ, राख्नुपर्ने हो। मैले देखेको छु।
हामी नेपाली अब कतिको सुरक्षित छौँ त यो विषयले गर्दाखेरि?
नेपाली सुरक्षित छैनौँ। किन सुरक्षित छैनौँ भन्दा 5 वर्षको अन्तरालमा उहाँले आफ्नो जमिन गुमाउनु हुँदैछ। उहाँले भोगचलन गर्दै आएको, लालन पालन आफ्ना बालबच्चा पालिरहेको जन्मभूमि गुमाउनु पर्दैछ। भरे यो क्रम जारी रहँदा अरू 2 वर्षमा, अरू 4 वर्षमा अर्को पार्टी आउला, अर्को सत्ता परिवर्तन होला, यो नाममा फेरि नेपाली माटो बन्धकी राख्न यी नेता, दल, तत्कालीन अवस्था व्यवस्था सबै सक्रिय छन्।
यो ठाउँमा आएर उभिरहँदाखेरि तपाईँले आफूले आफूलाई कस्तो महसुस गर्नुभयो? म नेपाली भएर अब गर्व गर्न लायक छ भनेर ठान्नुहुन्छ कि नेपाल सरकारले यो विषयमा मौन हुँदाखेरि के मूल्याङ्कन गर्नुहुन्छ?
मलाई लाग्यो बलभद्र कुंवर आज पक्कै रुँदैछन्, भिमसेन थापा पक्कै रुँदैछन्। त्यो पुर्खाले आर्जेर हामीलाई दिएको स्वतन्त्र मुलुक दुनियाँले दुनियाँमाथि शासन गरिरहँदा एउटा शिर ठाडो पारेर गोर्खाली भनेर परिचय बनाएको मुलुक। मलाई लाग्यो मैले पुर्खाको नाम बेचेर परिवार मात्रै चलाएको रहेछु, म गोर्खाली होइन। मेरो देश रुँदैछ, मेरो माटो हराउँदैछ, खिँदैछ, म सुरक्षित पक्कै छुइनँ। म जब सुरक्षित छुइनँ, यहाँ बस्ने जनता 100% सुरक्षित छैनन्।
एकछिन उहाँलाई पनि यहीँ राखेर कुरा गरौँ न। तपाईँ यहीँ उभिनु त। तपाईँलाई अहिले भइरहेको जुन समस्या छ, अहिले हामी सबै नेपालीहरू यहाँ आइपुगेका छौँ, स्पष्ट रूपमा बताइदिनुहोस् तपाईँको मूल समस्या के हो?
मूल समस्या के हो भने हाम्रो यो बोर्डरको सम्बन्धमा जो कि बाबुबाजेले हाम्रो जोतभोग गरिरहेको, बाबुबाजेदेखि नै जोतभोग गरिरहेको, मालपोत तिरिरहेको, अहिले धनी पूर्जा हामीसँग छ र त्यस्तै गरी अहिले मसँग धनी पूर्जा पनि छ, मालपोत पनि तिरिरहेको छु, मैले जोतभोग पनि गरिरहेको छु। तर बारम्बार एसएसबी, इन्डियाको एसएसबीहरूले यो नेपाल होइन, यो इन्डिया पैसाको यो छोड्नुपर्छ भनिराख्दाखेरि हामीलाई दुःख लागेको छ। किनभने हामी बाबुबाजेको पालादेखि हामी जुधो गरिरहेका छौँ। यो कसरी अहिले जबकि हाम्रो प्रमाण छ। हामी
तपाईँलाई डराएको छ कसैले? तपाईँले चुपचुप भन्नुहुँदै थियो।
मेरो समस्या के हो भने धनी पूर्जा छ, हाम्रो यो जग्गा हराउनु हुँदैन, जसरी पनि यो जग्गा हाम्रो गरिराख्नुपर्छ। केही कुनै किसिमले यदि इन्डियाले गर्यो भने नेपाल सरकारले हामीलाई साथ दिनैपर्छ। यो हाम्रो नेपाल सरकारको आग्रह छ। तर त्यो अहिले त्यो यो जग्गा हाम्रो केही हुनु हुँदैन।
तपाईँले समय समयमा तपाईँको जमिन हामी किन्छौँ भनेर भारतले
हाम्रो त्यो दाइले 2 घन्टा
यसो गर्नु न सर, तपाईँ मेरो सम्पर्कमा रहनु कि तपाईँको उहाँको जग्गा जुन चाहिँ पुरानो परेको त्यसको फोटोकपी नभए नक्सा नम्बर।
छोड्नुपर्छ भनेर भनिरहेको
तपाईँले जोतभोग गर्दै आएको जग्गा देखाउनुहोस् त, कुन चाहिँ हो?
त्यो उता छ।
उता छ,
अहिले धनी पूर्जा फोटोकपी आउँछ।
धनी पूर्जा छ। यति बेला।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.